I don't wanna waste what's left. The storms we chase are leading us. Love is all we'll ever trust. Yeah. No, I don't wanna waste what's left. And on we'll go.
बन्छ त आज Ramu साथीले पकाएको टेस्ट हाम्रो केटाहरूले है एकदम मजाले जस ग्रेभी चाखी चाखी बनाइरहने। यो चाहिँ खसीको मासु स्पेसल, यो चाहिँ होइन बुङ्गुर स्पेसल भनेको हाम्रो रामु साथीको लागि हो। हाम्रो रामु साथीलाई बुङ्गुर एकदम मनपर्छ। तिमीले धुनी गर यार अलिअलि यार साबुन पानी। वाउ, ल यताबाट यताबाट, वा वा पानी भर्न लाग्यो। यो भनेको अर्ग्यानिक पानी हो कि, यो शुद्धता, पानीको शुद्धता कसरी निकाल्ने, जुन यहाँबाट आइरह नि पानी यसरी आएर बोतलमा भरेर। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज हामी पिक्निक जाँदैछौँ कहाँनिर भन्दाखेरि मुस्याङ, जहाँ जिनुवादेखि अलिकति भित्र यानि कि अर्घाखाँची जिल्ला पर्छ मुस्याङ हो, त्यहीँ जाँदैछौँ। आज हाम्रो सबै वायरिङवाला टिम छ है, त्यहाँ सबै वायरिङवाला छौँ हामी, जति पनि छौँ सबै वायरिङवाला छौँ। अनि आज यसो खाली भएको, अनि त्यही भएर ल सबै साथीहरू मिलेर जाऊँ न त पिक्निक, अलिकति रमाइलो गरौँ, मुस्याङतिर जाऊँ, पौडी खेलाउँ भने अनि त्यस पछाडि जान लागेको। आज चाहिँ रोइला हुनेवाला छ। आज पनि हामीले झिर लान्छौँ यहीँबाट, अनि झिर लैसकेपछि त्यहाँ पोलेर खाने हो। त्यहाँनिर यस्तो मासु आहा कि तिनवटा आहा, ब्रोइलर आहा, अनि त्यस पछाडि बुङ्गुर, अनि त्यस पछाडि के आछ भने चाहिँ एउटा खसी, खसी लास्टमा हो नि त, त्यही भएर अनि भुजा सुजा प्लेट सिलेट सबै ए टु जेड हुन्छ। आज बबाल मजा आउनेवाला छ गाइस। अहिले चाहिँ हामी चौबा आइसक्यौँ। बाइक होइन, यहाँ दुईवटा बाइक छ, एउटा बाइक यहाँ छ, एउटा बाइक यहाँ छ। हामीसँग मैले झिर भनेको थिएँ नि हजुरसँगै, त्यो जति देखिरहन् नि सब इलेक्ट्रिसियन हो, सब वायरिङ प्लम्बर सबै यहीँ छन्। एसी टेक्निसियन यहाँ कोही पनि छैन। अब बिस्तारै म बन्ने हो एसी टेक्निसियन। खतरा लगाइ हामी जान लाग्यो है गाइज। अब चाहिँ हामी जिनुवा नागेर अब यो चाहिँ जङ्गलको बाटो स्टार्ट हुन्छ। यहाँबाट चाहिँ कहाँ जान्छ भनेपछि यो बाटो हाम्रो मुस्याङ जान्छ है। यो चाहिँ पुरै जङ्गल हो, पुरै अफरोड छ बाटो होइन, एकदम मजा आउँछ क्या यहाँनिर घुम्न त, हरेक मजा आउँछ। देख्नुभयो नि घुम्न। यो कपिलवस्तु जिल्लामा जिनुवादेखि थोरै भित्र 6 किलोमिटरमा मुस्याङ छ, जहाँनिर हामी पहाडमा जाँदैछौँ क्या। पहाड अर्घाखाँची जिल्लालाई छोएको छ है यो ठाउँले। कति ठुल्ठुला ढुङ्गा हुने यार, बाबा हो, हेर्नु त ढुङ्गा। ए आमा, अहिले म होइन यस्तो ठुलो ढुङ्गो देखाउँछु नि हजुरलाई, मेरो घरभन्दा पनि ठुलो ढुङ्गो छ के, अरे ठुलो आयो के। यता आँप पनि पाक्यो होला, आँप पनि खानुपर्छ। ल ल ल ल जाम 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 गाइज, जानुपर्छ है, आँप पनि पाक्यो होला। यता ढुङ्गा कति ठुल्ठुलो आयो क्या, नदीमा आएका हामी त। हो बाइक राख्ने जहाँ यो ट्र्याक्टरले ढुङ्गा लोड गरिरह हो, त्यहीँनिर हामीले बाइक राखेर जहाँसम्म माथि जान्छौँ कि त सिधै माथि झर्नातिर जाने हो हामी। अब हेरौँ केटाहरूले कता राखे छन्, कता जाने हो, शिर सब लिएर आउने। आऊ यतैबाट लिएर आउन बाइक, घाममा नराख क्या, तेल सिद्धिन्छ। गाइज हामी फाइनल्ली आइयो होइन यो ठाउँमा। अब जेस जाने हो। हेर्नु त, मैले भन्थेँ नि मेरो घरभन्दा ठुलो ढुङ्गो देखाउँछु म हजुरलाई भनेको थिएँ। हो यही ढुङ्गा हो, देख्नुभयो कति ठुलो हो। ओ आमा हो, यसले त मार्छ। ल यता बाइक पार्किङ, यता झिर राख्यो, यता ए कराई पनियो सनियो ल्याऊ। ल ठिक छ,
करछुल छ पनि छैन।
करछुल करछुल छ, करछुल छ। तिमी त हरिफ साहु नि आज बाइक चलाएको त किन हो? अबदेखि मेरो बाइकमा पनि तिमीले जो राइड गर है, मिठो लाग्यो तिम्रो राइडिङ आज, कसम से यस बहिया लागल तोहार राइडिङ हमरा के पसन्द बिया।
भौर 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 का खाता नहीं।
मेरो दाइले ल्याउन सक्छ कि नै यो ठाउँमा बाइक? किस न किस न, उ उ उ उ।
लेटभेट लेटभेट घिरी आइ।
ल हाम्रो दाइ यसले लोटाउला बे, अरूभन्दा नि मलाई डर लाग्यो यार। जाउँ न जाउँ न, ऊ ओ लोटा ऊ ऊ जाउँ न यार, यसले त लोटाउला जस्तो लाग्यो के। सक्यो सक्यो, ल्याउँछ कि ल्याउँछ। आजभोलि लाइसेन्स नभए नि लाइसेन्स सर भयो क्या हाम्रो दाइ। ल शीतलमा राख्ने यता। ल यता बाइक पार्किङ भयो, अब हामी हिँड्छौँ। ल गाइज अब चाहिँ हामी हिँड्न लाग्यो है, हाम्रो साथीहरू हिँडिरहन्। ल म पनि आएँ केटा हो, म पनि आएँ। ओहो यस्तो बाटो हो यार, लास्टै अफरोड बाटो हो, हिँड्न पनि गाह्रै छ, तल हेरेर हिँड्न पर्छ है त। ल दाउरा अहिले खोजौँला के, पहिला यो लिएर आउन, त्यहाँ गएर राखौँ सामान, अनि त्यस पछाडि अनि दाउरा खोजौँला के, भुड्की च्याउ पनि खोजौँला अहिले।
हैन। हेर त ऊ दाउरा खोजिरहन हाम्रो साथीले। ल त्यति भएपछि त पाकिहाल्छ भात। भात त छैन, मासु पाक्छ। अझै तल एउटा दाउरै बोकेर आयो यार। ल ठिक छ। ओहो वा, खोलाको छेउमा आइयो। ल दिवाकर उताबाट आउँदैछन्, देख्नुभयो। फाइनल्ली हामी खोलाको छेउमा आइयो होइन। ल गाइज होइन, हाम्रो साथीले जे होस् यो चुला मिलाइरहन्। अलि त अर्को त बनाऊ यार हाम्रो रामु साथीले है। ल अलि अलि हाल्न पर्यो के। ल उतातिर रामु साथीहरू बनाउँदै थियो, त्यहाँ क्यान्सल भएर अहिले यहाँनिर आयो। अहिले चाहिँ हाम्रो दिवाकर साथीले एकदम लाइटर सल्काउँदैछन्। हाम्रो आजको कुकमेन दिवाकर सर हो, हाम्रो दिवाकर सर। आगो पनि सल्किसक्यो बिस्तारै बिस्तारै। अब जे होस् केटाहरू अब झिरसिर अब रेडी गर्दैछन् है। सक्नुहुन्छ है, आगो पनि बलिसक्यो। जस सबै निकाल्दैछन्। अब मासु देखाउने बेला आयो। मासु हो क्या यो बुङ्गुरको पोर्कको मासु भनेको यही होइन। यो चाहिँ ब्रोइलरको मासु यो हो, यो ब्रोइलर, यो हो ब्रोइलर, यो ब्रोइलर हो। त्यसो यो खसी हो। यो खसी हो। यो के हो?
चिकन मटन
अहिले चाहिँ कट पिस हुँदैछ।
झुलिया हटाओ यार।
यो कपडा साइड लगाइदेऊ न। ल ल पहिला झिरमा पोलाउन, झिरमा
हेलमेट खाली गइलो ई त ठीक हो।
अझै अलि राम्रोसँग धौ है। अब मासु मोलिरहन् केटाहरूले।
यही मल बटार बस मल मल यार
धेरै नुनिलो नराखौँ है, फेरि खान सकिन्न। अलि ठिक्क नुन हालौँ। हुन त दिवाकर त हाम्रो एचएम पढेका हुन् नि त, होटल म्यानेजमेन्ट
मसाला डारो मसाला डारो
होइन कृष्ण? ल अब हाम्रो झिर पनि आइसक्यो, रेडी छ। यता भुजा सुजा सब निस्किरह, जर्किन सर्किन।
भुजा सुजा मिक्स गर ना भुजा सुजा डारो तेल ओल डारो
ल यो ब्रोइलर हो गाइज, ब्रोइलर या आ गया देखो, अब दबा के खाएंगे हम। चाहिँ स्पेसल हुन्छ जस्तो लाग्छ मलाई बुङ्गुरको मासु। हाम्रो मोल्नीमा को छ त हाम्रो उस्ताद?
मर्चा नहीं बा मर्चा
यो चाहिँ होइन बुङ्गुर स्पेसल भनेको हाम्रो रामु साथीको लागि हो। हाम्रो रामु साथीलाई बुङ्गुर एकदम मनपर्छ, अनि सेकेन्डमा मलाई मनपर्छ है।
बुकनी मर्चा नहीं लेके आइलो।
सेटी उ गाका सक्ठा
सोक्ठा होइन क्या यो, पोख्ठा हो, पोख्ठा।
हो
This but इङ्ग्लिसमा यसलाई झिर भन्छ।
मोर चोरी डहर ही होबे।
Chicken chicken chicken
म त सबैतिर, म त सुँगुर पनि खान्छु, बुङ्गुर पनि खान्छु, ब्रोइलर खान्छु, खसी नि खान्छु, अनि कुल बुझ्न।
सुरा मर्दे सुँगुर नाइ कृष्ण
चल के सुंगाओ।
about to turn off screen.
पहिलाको जमानाको टेक्निक है माछा मारेको।
ला बाहुबली भल्लाल देव
नदिया भैंस मारी हमरा
ला
भएन भएन, यस्तो यो तालले माछा मर्दिन दाइ, माखो पनि मर्दिन। त फेरि फेरि
ढुङ्गोटे बाबारी
वा द्याट भएन, यस्तो यो तालले मराइ हुन्न माछा मराइ। ल एउटा पनि मार्न सक्यो भने गिफ्ट। ल को को होला
यहाँ ना छर्दैन तिमीले
भयो?
मरल
खै ल हेर त, हेर न हेर, मरेन। ल ल ल ल ल ल माछा मार्ने तरिका ओल्ड is gold. यता फेरि हाम्रो यता कृष्ण साथी नि भिडिराख्नु, उतातिर माछा मार्ने पर्यो। ओ आगो बलेछ यार। ल ल ल ल ल ए ल गुबी हालम, गुबी हालम, ल ल के अरे उनी हालम। ल गाइज होइन सुँगुरको मासु यही हो।
सुँगुरको मासु
खै ए गङ्गटो, वा फाइनली गाइज गङ्गटो, ऊ खै खै गङ्गटो गङ्गटो, वा यसलाई त म पोलेर खान्छु खै। What is this? This is a गङ्गटो। I am eating guys, I am eating गङ्गटो is Nepali स्टाइलमा पोलेर खाइङ, you know. यता फेरि बुङ्गुरको मासु चलिरह हाम्रो। अलि भोटी अलि ठुलो मार है, ए दाइ अलि ठुलो माछा मार्नु है। हाम्रो दाइले आज मार्ला जस्तो लाग्यो, कोको कोला जित्छ जस्तो लाग्यो। यता फेरि कृष्ण ओ my God माछा मारेको हेर्नु त कति ठुल्ठुला ढुङ्गा उठाएको। यिनीहरू गुरु र चेलाले सक्लान् जस्तो लागेन। त्योभन्दा अगाडि मैले यो गङ्गटो होइन, मलाई यो गङ्गटो बुझ्देऊ न यार, यो गङ्गटो है। आया भाइ
ग्याङ त जित्ते बा जित्ते छैन
जित्ते छैन, जित्ते नाइबा मर्दे।
उटा कच्चा खाला नि यार।
क्वेसन ना धरो ना करियर लाग
भयो बाबुहरू दुःख नगर, तिमीहरूले सक्दिनौ, मैले तिमीहरूको छाँटहरू देखिसकेँ। रामु जस्तो हुनपर्छ, एउटा गङ्गटो भयो भने मार्न सक्नुपर्छ, नाइ भने त काम छैन। ल ल ल ल यता फेरि ल हाम्रो बोइलरमा फेरि ओ हाम्रो उस्ताद छन्, अहिले चुप चुप हान्छन् अहिले। ल यहाँ मजाले पोलिरहन् है। ल ए मा कसम, यतातिर दुईतिर है, म रिभिल गरेर देखाऊँ दुइटैतिर। यता छन्, फेरि यता छन्, यता छन्, यता छन्। ल ल है, यो गौँटो चाहिँ मेरो माल है। ल अब झिर खाने पालो आइसक्यो। ल ल ल ल कहाँ गौ? प्याक छोड्ने होइन यार, पैसा पऱ्यो यार।
चढ़ा दो क्या चढ़ा का
चढाउँछन् खै, चढाइदिउँ पहिला। अलि सानो चढाउँ न, देउटालाई धेरै ठुलो दिन हुन्न रे क्या।
गिल गिल टका छोड़ो
ल यो चढाइदिन लागेको अहिले चाहिँ मेरै हातबाट शुभ कार्य। गङ्गटो खोइ त
गयो ससुराल गेंडा
हेरा गिल। ल गाइज, अब चाहिँ मासु आयो, एउटा चोक्टा मैले उठाएँ फर्स्ट, एउटा चोक्टा उठाएँ मैले नै खाइदिउँ न सुरुमा। यो बुङ्गुरको मासु हो, सो मैले स्टार्ट गरेँ। जय हो। मिठो आयो,
जानो ना किताब तो
मिठो आएन ट्याक्कै। नुन चाहिँ दिवाकर तिमीले बहुत राम्रो हाल्यौ यार, मा कसम, भगवान कसम बहुत दामी हाल्यौ नुन।
के काटे ढेर हो
नाइ धेरै नहाले भनेको, तर ठिक्क रहेछ क्या।
तो प्याक को बनाई अब क्या करना होता है।
के त्यो स्प्राइट ल्याउन यार, स्प्राइट खाइहालौँ।
करो भूत खाए चल तक मजा क्या।
यतिको चाहिँ हुनपर्छ। तिमीले के गरे अलि दाउरा हाल न यार, अझै यार भएन यार यस्तो यार, यो त सुत्केरी पारा भयो यार तिम्रो यार।
अरे वरु बात ना खाना र
आइफो आइफो कि बनाइबो तो करबो
हुन त तिमीले ढिलो पकाऊ, सुरुमा यो छ, यो पिस भ्याइन्छ, अनि म फेरि तिमीतिर आउँछु नि त। म भनेको सबैलाई हेल्प गर्ने मान्छे हो मासुमा, त्यही भएर सबैतिर हेल्प गरिदिन्छु। केटाहरू अलिक पेट सानो हो नि त, खान सक्दिनन्, म फेरि हरिप खाइदिन्छु, त्यही भएर।
जर्किन वर्किन छोड़ गिला के
पैंट लगा त टाइट, अब पैंट निकाल के चड्डी
मिठो हो। एउटा लास्ट पिस खान्छु है, नरिसा है केटा हो, एउटा पिस खाएँ,
नहीं खाने
मिठो हो। यता फेरि हाम्रो गौरी दाइले एकदम मजाले झिर पोल्दै हुनुहुन्छ। यहाँ फेरि बाहुनहरू कोही पनि छैन है। हुन त अब जातै तोकेर भने दुःख नमान्नु होला, जति पनि बाहुन हेर्दै हुनुहुन्छ नि, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले, जे होस् यो चाहिँ खासमा बाहुनहरूले खान्नन् भन्ने भन्छन् नि, एउटा जे होस् एउटा चलन छ नि हाम्रो, अब बाहुनहरूले चाहिँ बुङ्गुर खाँदैनन् भनेर।
सब्सक्राइबर
सो अब हामी त थारूको छोरा पर्यो, अब माघी मनैली सुरीको शिकार खैली भनेको यही हो। त्यही भएर आज सुरीको शिकार खान लाग्यो, माघ त लागेन त्यही पनि। अहिले त त्यो जर्किनमा चाहिँ पानी हो, त्यो अरू नसोच्नु होला, त्यो जर्किनमा चाहिँ हाम्रो पानी छ। अब यहाँनिर आइसकेपछि अलिकति पानी पनि खानुपर्छ। यहाँ पानीको अभाव छ, देख्नुभयो यो ठाउँमा पुरै पानीको बुनिरहन होइन, मान्छे पनि आएकै। अलि धेरै धेरै ल्याऊ है दाउरा, अलि माथि टुप्पोमा चढ। अझै नधोएर आएर रहेछन् यिनले, धेरै पात युज गर्ने बानी लगाएपछि यस्तो आगो बल्छ। हेर्नु न ऊ त्यहाँ गौरीलाई हेर्नु, सधैँ अब पानी युज गरेको बानीले कति राम्रो। ऊ आहा सर हेर्नु त हरर यहाँ भयो। ल बाला,
मा छैन नि यार।
आहा तिमीले धुनी गर यार अलिअलि यार, साबुन पानीले यार।
के गरे यार आज यार
हेर्नु त यी सकेन नि यार। ल ए बलेछ यार, ल गुड, भेरी गुड। अलि चटौर छैन, चटौर भुज न यार। ल
चिमुट बाटन क्या चिनिन के
हाम्रो स्प्राइट लिएर आऊँ है गाइज, मैले स्प्राइट यता राखेको। तैँले सक्दिनस् के मेरा दाइ छोड्दे आस, तिम्रो दुइटाले केही उखाल्न सक्दिनौ, तिमीले छोडिदियो माछा मैले पोलेर खान सक्छु भनेर एउटा आशै मारिदेऊ, त्यही भन्न चाहन्छु म। यहाँ हाम्रो स्प्राइट छ कि यहाँ। फाइनल्ली हाम्रो कृष्ण साथीले दाउरा खोज्न गएको थिएँ है, दाउरा पनि लिएर आइसक्यो। तिमीले त दह्रो दाउरा लिएर आयो है। ल ठिकै छ नि त, मान्छेको जम्का भिड यता। आम्बो नि वा
जिन्दगी देखा न।
देख्नुभयो कति मान्छे हो कि मा कसम। यो त टेलर अझै पिक्चर त अझै बाँकी नै छ गाइज। अब फाइनल्ली हामी चाहिँ अब नुहाउन जान लागेको है, हो कि नै? रोइले हान्ने हो कि नै? रोक, डाइरेक्ट फुङ्गाल नहुन्न हेर। देख्नुभयो म चाहिँ मोबाइल लिएर जाँदैछु। हाम्रो यता रामु साथी, ल म यता साइड साइड जाँदैछु है। आज मजा आउने होला। वा नाप त ओ रामु, ल कति गहिरो नाप्देऊ न यसरी। ए हात मात्र, हात पनि डुबायो यार। अब म डाइभ हान्छु, डाइभ लुङ्गी कट, 1 2 3 4।
गाइज जिन्दगीको असली मजा भनेको यही झिर हो है। दाइ खाने हो झिर, रोक सबैलाई दिउँ है। ल यति तिमीले खाऊ। गाइज यो झिर हो। अब यो पोलर ल्यान्ड साथीले अब यो खाने हो। लौ न मैले खुवाइदिन्छु के,
लास्टै कम पानी भयो।
लौ न ल दाइ झिर। अघि चाहिँ लेडिज पार्टी थियो, त्यो सबै घर गइसके। अब चाहिँ सब केटाहरू पार्टी मात्र हो है। यता चाहिँ गौरी छन्, यता हाम्रो दिवाकर, यता हाम्रो दाई रामु, अनि उता साथीहरू दुईजना छन् बाहिरबाट। ल उ त्यो फुच्चे भाइले चाहिँ जयमिस्टी खाने भनेर सोचिरह, अब हेरौँ के हुन्छ। ल कटकटमा हानिदिउँ त छड्के उल्टे सिधै ल दिन पर्यो हरिप। हाम्रो चाहिँ अहिले रामु साथी जोसिँदै छन् अब रेस्लिङमा उल्टे सुल्टे दिए चाहिँ अब रेन्डी ओटन लकमा अब दिन्छन् WWE championship. ल अब हाम्रो साथीले अब जे मिस्टेक दिँदैछन्। ल केटा हो बाटो खाली गर है बाटो। ल दिम दिम उडेर। ल कान्छो भाइ ढुङ्गामा नफुङ्गाले, जहाँ फुङ्गाले पनि फुङ्गाल, ढुङ्गोमा नफुङ्गाल है। वाउ ल यताबाट यताबाट। वाउ अमेजिङ, वाउ दामी बब्बल चित्त बुझ्यो है। ल पानी तिर्खा ला, अब पानी त खोज्न पर्यो, एनी how पानी चाहियो। अब मूलको पानी खाने हो, यो रसाएको पानी। हेर्नु न यहाँ पानी खानलाई कति मिहिनेत गरिरहन्। पानी आहा खै भर है भर भर भर। गाइज यो भनेको नयाँ टेक्निक तरिका हो। जे होस् देख्नुभयो पानी भर्न लागेको। यो भनेको अर्ग्यानिक पानी हो कि, यो शुद्धता, पानीको शुद्धता कसरी निकाल्ने, जुन यहाँबाट आइरह नि पानी यसरी आएर बोतलमा भरेर अनि बोतलबाट मजाले पानी खसेर यसरी खसिरह। 8 किलो है। रुक म आउँछु, उहीँ आउँछु, रुक।
Time is barely on our
जबरैया चढ्छ यार तोरेटे।
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And
Guys हाम्रो साथीले आज रामु साथीले चाहिँ पकाइरहन् के को मासु भनेको खसीको मासु। यतातिर यहाँ खसीको मासु पाकिरहेको छ है। रामु साथीले एकदम मस्त तरिकाबाट पकाइरहन्। अब हेरौँ है लास्टमा कस्तो बन्छ त आज रामु साथीले पकाएको टेस्ट। हाम्रो केटाहरूले है एकदम मजाले जस ग्रेभी चाखी चाखी बनाइरहने। यो चाहिँ खसीको मासु, स्पेसल खसीको मासु होइन, हाम्रो मिठो राम्रो बनाएन जे भयो। अलि हाल न यार अलिकति धेरै यार। ल खै एउटा चोक्टा खाइहालौँ भए ए अलि ठुलै खाऊँ न। ल गाइज चोक्टा पाकेन रे अलि।
खसिया मासु खान जति पाएको यार।
ए
पानी लारेको परि क्या अब यो सुखाइगिला नन मस्त बा नन नन मस्त बने।
उगिल्लो फिर से ठीक है।
नुन ठिक्क ठिक्क ला, धेरै नहाला।
नन नहीं है ठीक बा नहीं नहीं नहीं
ठिक्क
सुबह नन
अलिकति पानी हाल्नु पर्छ जस्तो लाग्यो।
पानी तो ज्यादा का बच्चा बा।
हरै मिठो रहेछ खसीको मासु मिठो लाग्यो। केटाहरूले जस पकाइरहनु होइन। अब हाम्रो साथी हाम्रो दाइले अझैसम्म माछा मार्न सक्नु भएको छैन। अघिदेखि ट्राई चाहिँ एकदम राम्रो हो। यतिको ट्राई वायरिङ गर्दाखेरि यदि गरेको भए त मिस्त्री चाहिँ भइन्थ्यो, तर यतिको तराई हाम्रो दाइले गर्नु भएन। सो मिस्त्री अझैसम्म बन्न सक्नु भएको छैन है। अब बन्नुहुन्छ मलाई विश्वास छ यतिको मेहनत गरेपछि। अहिले गाइज फाइनली चाहिँ होइन खसीको मासु पाकिसक्यो। अब हाम्रो रामु साथीले पकाएको थिएँ यो, अब कस्तो छ म अब टेस्ट गर्छु है त। खसीको मासु
अब के पता रहेछ पानी भन्दा
मिठो ह, गाइज हामी चाहिँ पिक्निक खाइसकेपछि अब घर जाने बेला भयो।
ये हम मिला तोरा घर धैले रहो ये तो धैले रहो।
अब यहाँनिर हामीले चाहिँ पुरै हिसाब किताब गरिरहेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ है। सबै पैसा उठाइरहेछौँ, कसैलाई पनि एक रुपियाँ पनि घाटा नहोस् भन्ने हिसाबले चाहिँ हामीले पुरै हिसाब किताब गरेर चाहिँ अब सबैलाई पैसा दिँदैछौँ। अब म त दिनेमा परेँ। अब यहाँनिर छ लिस्ट है, टोटल खै देख्नुभयो नि, यहाँनिर यहाँ लिस्ट छ, कसले कसले कति दिने भनेर सबै यहाँ लेखेर टोटल पैसा उठाइरहेछौँ।
ये मिला के तो दो ना तो देने वाला कितना उठा पैसा।
पैसा मैले त दिइसकेँ, अब अलिअलि कसैले दिन कसैले लिन बाँकी छ, त्यो चाहिँ अब भइहाल्छ। अब घर जाने हो। अब गाइज अब चाहिँ हामी जान लाग्यो घरतिर। सो सबै केटाहरूले भाँडा साँडा बोकेर लस्काएर हिँड्न लाग्छन् है।
स्प्राइट ये लगा था
ल ल ल ल जाम जाम, यस्तो उकालो यार, बाइक चलाउन त सक्छौ नि अझै तिमीले।
के म के बाइक पकड़ा दो ना तो का हो के तो ऐसे करे कि नहीं।
किसिन हो हेलमेटमा हरि उकालो हो यार।
राइडर हो त बाइक के त राइडर।
राइडर हो तिमी। तिमीसँग कुन बाइक थियो रे? एनके।
एनके थियो, FZV3 थियो,
त्यसपछि
त्यसपछि थिएन है।
ठिक छ नि त जङ्गल हो।
एनके त फेलके होइन।
आज नुहाउन मजा आयो। तिमी किन नुहाएनौ यार अझ यार?
म किनकि पहिल्यैदेखि एकदम चिकित्सा फेरि
त्यही भएर
छोरा मान्छे नहुने हो के सफा मान्छे किन नहुने हो र?
फोहोरो मान्छे के, हामी फोहोरो हौँ र? हे भगवान्, तिमीले के भनेको यस्तो? हामी गाइज हामी फोहोरो रे, हामी फोहोरी भयो रे। ए भगवान्, त्यस्तो शुद्ध चिसो पानी, निलो आकाश जस्तो पानी, फोहोरो रे, हामी फोहोरी रे। अझै मात्र अब के भन्छन्
Just joking for today is enjoy time.
इङ्ग्लिसमा फेरि once again please tell me now, once again I can listen your voice please right now, tell me something.
Something something
Swimming in the के भन्छन् यार, नदीलाई के भन्छ रे, रिभर वाटर। इङ्ग्लिस त आउन्न त्यही पनि हामी रिभर वाटरमा नुहाइयो, इङ्ग्लिस हल्का हल्का हानिदिउँ, you are not बुझिङ फर हाम्रो इङ्ग्लिस यस्तो यस्तै होइन, त्यस्तै त्यस्तै हो।
swimming कहाँ मिता
कृष्णले झन् खतरा इङ्ग्लिस हान्छन् अहिले। I doing something सबै गरिङ, अब यहाँबाट नुहाइङ गइङ घर पुगिङ हरि भनिदिन्छन् नि त अहिले।
दादा तो का
किन हाम्रो दाइ फेरि हेलमेट लिएर आज त चिक्ना भएर आहा, बाल काटेर आहा। बाइक त्यहाँ पार्किङ छ है अगाडि। रामु कहाँ गएर यार?
कति हो कति काटेन हो
यो जङ्गलमा त भूत लाग्छ भन्छन् केटाहरूले, खै डरै लाग्ने यार, त्यही भएर चाँडै हिँड्न पर्यो भनेको। म त बिचमा हिँडेको, मलाई त डर छैन, केटाहरू पछि छन्, म त बिचमा हुँ, मलाई त भूत लाग्दैन। ल जाम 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 ल गाइज जाम, बस्यो है अहिले बाइकमा। ल आनन्द हिँडिरहेको गाइज होइन, यही समयमा भूत लाग्छ रे। अब पानी हेर्दैछौँ, अब गएर पानी खाने हो, तिर्खा मेटाउने हो, अनि टक्क लाएर घर जाने हो गाइज। अब यो पानी खाएर हामी जाने हो, पानी खान रोकेको, अब यहाँ पानी सानी खाएर अब हामी जान्छौँ है त
पानी बाँकी यार मैले।
गाइज। यहाँनिर होइन मासु बचेको छ है, बुङ्गुरको मासु बचेको छ यहाँनिर, खानै नसकेर केटाहरूले। गाइज जिन्दगीमा यत्तिको रमाइलो चाहिँ हुनपर्छ, यदि यत्तिको रमाइलो भएन भने त जिन्दगी झन्ड हुन्छ, बुझ्नुभयो? रमाइलो चाहिँ यत्तिको हुनपर्छ है लाइफमा, यत्तिको भएन भने त काम छैन, बेकार हुन्छ जिन्दगी। इन्जोय पनि चाहिन्छ के, कामसँग साथसाथै इन्जोय पनि एकदम जरुरी छ। ल गाइज अहिले चाहिँ फाइनल्ली घर आइयो है, अनि फाइनल्ली घर पुग्यो। सो कस्तो लाग्यो आजको हाम्रो भ्लग? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much, love you guys.